ल, आज कुरा गरौँ विजय लघुवित्तको नयाँ एफपीओको बारेमा। लगानी गर्ने किन गर्ने, यो प्रश्न धेरैको मनमा होला। खासमा लघुवित्तको सेयर भनेपछि छोटो समयमै मालामाल भएको कुरा हामी कति सुन्छौँ, हैन र? अब के विजय लघुवित्तको यो एफपीओले पनि त्यस्तै सुनौलो मौका लिएर आएको छ त? आउनुहोस्, यसलाई अलि गहिरिएर हेरौँ। 1000 लगानी गरेर 10,000 नाफा सुन्दा त सपना जस्तै लाग्छ हैन? तर के यो साँच्चै सम्भव छ त? अब लघुवित्तको इतिहास हेर्ने हो भने यो त्यति असम्भव पनि देखिँदैन। तर मुख्य कुरा के हो भने के विजय लघुवित्तको यो एफपीओमा पनि त्यही जादु चल्छ त? आजको हाम्रो यो विश्लेषणमा हामी यही कुराको उत्तर खोज्ने प्रयास गर्नेछौँ। ल, अब सुरु गरौँ अवसरबाटै। विजय लघुवित्तको एफपीओ। सुरुमा एफपीओ भनेको के हो छोटकरीमा बुझिहालौँ है। सिधा भाषामा भन्दा पहिले नै सेयर बजारमा भएको कम्पनीले फेरि नयाँ सेयर निकाल्नु नै एफपीओ हो। अनि नेपालमा त लघुवित्तको आइपिओ होस् वा एफपीओ, लगानी गर्नेहरूले सधैँजसो राम्रै कमाएको रेकर्ड छ। सायद यही कारणले गर्दा नै विजय लघुवित्तको यो एफपीओले बजारमा यति धेरै हल्लीखल्ली मचाएको हो। अब अवसर त राम्रो छ भनियो, तर सबैभन्दा महत्त्वपूर्ण कुरा के हो त? सही समयमा आवेदन दिनु। त्यसो भए कहिले र कसरी आवेदन दिने, ल हेरिहालौँ। यो मिति चाहिँ एकदमै याद राख्नुहोस् है। आवेदन खुल्नेछ पुस 21 गते अनि बन्द हुन्छ पुस 26 गते साँझ 5 बजे। समय एकदमै कम छ, त्यसैले निर्णय लिन धेरै ढिलो गर्नु भएन। यो मौका फुत्किन सक्छ। अब यो नम्बर हेर्नुहोस् त, 46,681। यो के हो भन्नुहुन्छ भने यतिजना भाग्यमानीले मात्रै हो 10 कित्ताको दरले सेयर पाउने। मतलब आवेदन दिने त लाखौं हुन्छन्, तर सेयर पर्ने यतिलाई मात्रै हो। माग यति धेरै तर सेयर यति थोरै। सेयर पर्नु नै एउटा लटरी जिते जस्तो हुने देखिन्छ। बाँकी धेरैको हात त खाली नै हुने भयो। ल, अब कुरा गरौँ सबैभन्दा महत्त्वपूर्ण पाटोको, कम्पनीको वित्तीय अवस्था कस्तो छ? किनभने हल्लाको पछि लागेर मात्रै लगानी गर्नु त जोखिम मोल्नु हो, हैन र? त्यसो भए आउनुहोस्, विजय लघुवित्तको भित्री स्वास्थ्य कस्तो छ केही मुख्य नम्बरहरू हेरेरै थाहा पाऊँ। यहाँ तीनवटा मुख्य सूचकहरू छन् जसले कम्पनीको हालत देखाउँछ। पहिलो एपिएस अर्थात् प्रति सेयर आम्दानी छ 17 रुपियाँ 19 पैसा। यसको मतलब कम्पनीले हरेक सेयरमा राम्रै कमाइरहेको छ। दोस्रो बुक भ्याल्यु अर्थात् प्रति सेयर नेटवर्थ छ लगभग 170 रुपियाँ। यो भनेको कम्पनीको वास्तविक सम्पत्तिको आधारमा एक कित्ताको मूल्य हो। अनि पिई रेसियो छ 45.08। छोटकरीमा भन्नुपर्दा यी सबै नम्बरहरूले एउटै कुरा भनिरहेका छन्, कम्पनी नाफामा छ र आर्थिक रूपमा बलियो देखिन्छ। ल, अब हामी त्यो खण्डमा आइपुग्यौँ जसको लागि सायद धेरैजना पर्खिरहनु भएको थियो। नाफा। कति नाफा हुन सक्छ त? सेयर परिहाल्यो भने दोस्रो बजारमा यसको भाउ कहाँसम्म पुग्ला, कति कमाउन सकिएला? आउनुहोस् यसको विश्लेषण गरौँ। सेयर पर्यो रे, अब दोस्रो बजारमा पहिलो दिन कतिमा कारोबार सुरु होला? नियमअनुसार यसको ओपनिङ प्राइस रेन्ज प्रति कित्ता 159 रुपियाँ 64 पैसादेखि सुरु भएर त्यसको 3 गुणा मतलब 508 रुपियाँ 92 पैसासम्म हुन सक्छ। यो त निकै बलियो सुरुवातको सङ्केत हो, हैन र? विश्लेषणहरूले के देखाउँछ भने कारोबार खुलेको पहिलो दिनमै हो, पहिलो दिनमै 10 कित्ता सेयरबाट 3 देखि 4 हजार रुपियाँसम्म नाफा हुने सम्भावना एकदमै धेरै छ। सोच्नुहोस् त, 1000 रुपियाँ लगानी गरेर पहिलो दिनमै यति नाफा, यो त निकै आकर्षक कुरा हो। तर कुरा यतिमा मात्रै सकिँदैन। विश्लेषणहरूले त कम्तीमा पनि 10,000 रुपियाँ नाफा हुने सम्भावना एकदमै धेरै रहेको देखाएका छन्। अनि लघुवित्तको पुरानो रेकर्ड हेर्ने हो भने त कतिपयको सेयर मूल्य 1000 पनि काटेको छ। त्यसैले यो नाफाको आँकडा अझै माथि पुग्न सक्ने अनुमान लगाउन गाह्रो छैन। ल, यति सबै कुरा गरिसकेपछि अब निष्कर्ष के त? के गर्ने के नगर्ने? निर्णयमा पुग्नको लागि अहिलेसम्मका मुख्य बुँदाहरूलाई फेरि एकपटक सरर हेरौँ। त्यसो भए निचोड के निस्कियो? 1. कम्पनीको आर्थिक अवस्था राम्रो छ। 2. जम्मा 46,000 जनाले मात्रै सेयर पाउने भएपछि माग त आकाशिने नै भयो। 3. नाफाको सम्भावना पनि निकै बलियो देखियो। र 4. लघु वित्त क्षेत्रमा लगानी गरेर कमाउनेहरूको इतिहास नै छ। समग्रमा हेर्दा यो एफपीओ एउटा निकै आकर्षक अवसर जस्तो देखिन्छ। तर एउटा कुरा के बिर्स्नु हुँदैन भने सेयर बजारमा लगानी गर्दा जोखिम सधैँ हुन्छ। त्यसैले सबै जानकारी राम्ररी बुझेर र आफ्नो जोखिम लिन सक्ने क्षमता हेरेर मात्रै निर्णय लिनु बुद्धिमानी हुन्छ। र अन्त्यमा प्रश्न यही रहन्छ, यसमा गरेको लगानीले आखिर कति प्रतिफल देला त?